आज हाम्रो तेर्सो दिनमा पुगेको छ। आज साउनको 3 गते। आज हाम्रो चाहिँ मुख ब्रस गर्ने अनि त्यसपछि तातो पानी खानेलाई हामी अहिले यो पानी तताइरहेको छौँ। हेर्नुहोस्, जाडो छ। अझै रक्सी गनाउँछ त।
खाने भएको छ पो।
खाने भएको छ? ल ल, हाल त।
ल खानु, आउनु।
तातो छ?
अँ, तातो छ। टाउको दुखेको त नि।
डेन्जरै खुलेको छ यार।
तातो छ, चिसो थपिदिउँ कि?
तातै छ।
चिसो थप्ने कि त्यस्तै खानुहुन्छ?
पानी थप्न त्यहाँ, पानी थप्दा अनि मुख धुने।
अब यो किन यस्तो घुमाउँछ त?
हुन्छ। गाह्रो छ, टाउको दुखिरहेको छ हाई लागेर। हामी चाहिँ अहिले लगभग 3841को मिटरको हाइटमा बसेको छौँ। आज 3 डे, 3 दिनको बसाइ लगभग रमाइलो भएको छ।
मर्निङ दाजु। मर्निङ यार। हिउँ राम्रो खुलेको है। आज दामी छ। दामी भयो त के? सही हो।
टुथपेस्ट निकाल्नु त। ल। आज चाहिँ राम्रो खुलेछ है। भयो।
गर्छ
ऊ गोर्लाले हो क्या ऊ।
अँ त नि त।
चाम्रिन्छ कि भनेर क्या, चाम्रे भनेर भोलि नाइटमा जाने हो, केही नि हुँदैन। भोलि अबेलासम्म हेरिबस्छ।
त्यत्रो टिपेको नि, त्यत्रो झोलामा नि त्यति धेरै जाने त एक बोरै।
एक बोरी।
ल थाप्नु त तपाईँ हो।
होइन, त्यही राख्नु न, अहिले जानु लाने बेला दिनु होला थोरै दियो भने।
होस्टेल दियो भने
सुकाउनु अनि अहिले थोरै दिनु होला नि।
के च्याउ रे यसलाई? के च्याउ भन्छ अब?
क्या?
यो
यसो गरी अनि
के च्याउ भन्छ?
हामी यहाँ पकाउँदा के गरेर त हामी यहीँ हुन्छौँ अरे, जम्बी डुले नि केही हुन्न। हेर्नु। अहिले गेरा पकाएको छ, पकाइसकेको छ।
होइन, च्याउ पनि
त्यहाँ मिसाउने हो त्यहाँ।
ए मिसाउला।
हाम्रो चाहिँ मिसाउने च्याउ पनि आएर छ।
यो नचिर्ने होइन, चिर्यो भने छिटो सुक्ला, सानो सानो भयो भने।
सानो सानोलाई नचिर्नु पर्दैन, अलि ठुल्ठुलो।
यो
अलि ठुल्ठुलोलाई चिर्नु।
सुक्यो भने त यो त यति हुन्छ।
ऊ त्यहाँ अब आबा र बाबा के अरे यहाँ यहाँ परिया भन्छ भने हिजो लिएर त्यहीँ राखेको कि प्लास्टिकभित्र हाल्दाखेरि राति अनि त्यो झोलामा हालिदिने।
हाम्रो तेर्सो दिनको बसाइ पछाडि चाहिँ हामी चाहिँ अहिले खाना पकाउनलाई सुरु गरेको छौँ। यो भात बसालेको छौँ। अब दाल पनि पाकेको छ। हेर्दै जानुहोला। हेलो हेलो, पारि चाहिँ हिमाल मजाले देखिएको छ। अहिले चाहिँ हाम्रो चाहिँ भात पाक्दैछ। दाल चाहिँ पाकिसकेको छ। आज तेर्सो दिनमा हाम्रो खानाहरू बन्दैछ। आज तेर्सो दिनमा चाहिँ हाम्रो खाना पाक्दैछ। मेरो बुढी फेरि आराम गरेछ भित्र। के हो यार, यसो हेर्न त्यहाँ हेर्नु पर्यो नि। ठुलो पानी डर्क्यो भने त त्यसले पनि माटो हान्छ। सिटी लायो, भातमा सिटी लायो, सिटी लायो है, सिटी लायो। अब पाक्यो, भात पनि तयार भयो लगभग। अब दाल, उठ उठ, दाल बसाल्ने। हाम्रो चाहिँ फेरि दाल बसालिएको छ। अब दाल पाकेपछि तातो तातो भात।
खाने। ल बुढी उठ। ल चाहिँ ए दाल पनि पाक्यो है, दाल पाक्यो, सिमी, बोडी, च्याउ अनि टुसा पनि छ है। ल खानुपर्छ अब। ल नि हुनु घुर्सिने हो। ल हाम्रो चाहिँ तेर्सो दिनको खाना चाहिँ सुरु भएको छ। तरकारीमा छ भेडाको मासु, अनि त्यसपछि बोडी, अनि त्यस पछाडि सिमी, अनि त्यस पछाडि टुसा, निङ्लाको टुसा खाँदैछौँ।
अरे ए खाना त खाएको छैन? खाने बाउ गरे यता।
गाली छन्। ल सुरु।
खानु न।
सुरु गर।
कस्तो रहेछ? नुन चाख्नु भयो त्यो?
हिजो चाखेको गरी। ल।
भोक लाग्छ अब, ग्वाम ग्वाम खानु पर्यो है।
ल खाऊ, ग्वाम ग्वाम खाने कि कसरी खाने?
ग्वाम ल।
ल।
ठिकै भएछ।
हामी चाहिँ अहिले मार्चे लेकमा तेर्सो दिनको खाना खाँदैछौँ। यो चाहिँ 3900 मिटर हाइटमा पर्छ। मिठो भएछ।